जिल्लाको बसाइसराई कुरा गर्नुभयो। मैले कृषि उत्पादनदेखि लिएर अहिले चाहिँ यो अरू खालका पर्यटकीय हिसाबले सबै हिसाबले हामी अगाडि बढ्नुपर्छ भने यसैभित्र निहित छ। मैले धेरै कुरा खोलिनँ, त्यो पनि एउटा ठुलो समस्या हो। अर्को चाहिँ त्यस्तै गरी जङ्गली जनावरको चाहिँ एउटा ठुलो आतङ्क छ, त्यो आतङ्कलाई पनि अब कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी निराकरण गर्ने भन्ने कुरा पनि छ। बसाइसराईमा अर्को चाहिँ जङ्गली जनावरको जुन खेतीपातीमा क्षति पुर्याउने जुन खालको चाहिँ परिस्थिति, त्यो पनि एउटा हो। त्यस कारण त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने कुरा अब हामी बिचमा छँदैछ। अब यो बालेनको विषयमा म धेरै कुरा नगरौँ, किन भन्दाखेरि चाहिँ अब मैले त बुझिया छैन, जुन पार्टीसँग कुनै सिद्धान्त छैन, कुनै खालको कार्यनीति छैन, कुनै कार्यक्रम छैन, कुनै खालको चाहिँ योजना छैन, मुलुक कसरी निर्माण गर्ने भन्ने बारेमा मैले पाएको छैन है। तर एउटा शब्द के थाहा छ, पुरानालाई फेरौँ, नयाँलाई चाहिँ हेरौँ, परिवर्तन आवश्यक छ। तर परिवर्तनको निम्ति यो यो ढङ्गले हामीले मुलुकलाई परिवर्तन गर्छौँ भन्ने कुरा मैले चाहिँ अहिलेसम्म पाउन सकेको छैन। त्यस कारण चाहिँ मैले त्यस विषयमा धेरै कुरा राख्दैन। हामी सबैलाई समान दृष्टिले हेर्छौँ, म विरोध पनि गर्दिनँ। म त एउटा त्यस्तो खालको एउटा चाहिँ आफूलाई त्यो मान्यता राख्ने व्यक्ति हुँ कि मैले कुनै राजनीतिक पार्टीका नेतालाई, राजनीतिक पार्टीहरूलाई गाली चाहिँ म गर्दिनँ, अहिलेसम्म गरे पनि छैन। त्यस कारण चाहिँ बालनजीको विषयमा मैले धेरै कुरा राख्न चाहन्न। तर मात्रै के हो भनेदेखि संसारमा इजम भन्ने कुरा, वाद भन्ने कुरा या त पुँजीवाद हो या त समाजवाद हो। हामीले लिएको चाहिँ देखेको संसारको चाहिँ राज्य सत्ता, त्यस कारण चाहिँ अब त्यो इजम कतै पनि नयाँ पार्टीमा देखिँदैन। आज तपाईँ अमेरिका हेर्नुभयो भनेदेखि त्यहाँ रिपब्लिकन छ कि डेमोक्रेट छ, उनीहरूसँग एक खालको एउटा इजम छ। त्यो इजमले कि रिपब्लिकन जित्छ कि डेमोक्रेट जित्छ। त्यहाँ त धेरै पार्टी छन्, 70-72 पार्टीले चाहिँ भाग लिन्छ, तर दुईटा पार्टीमध्ये एउटा आउँछ, किनकि उनीहरूसँग स्पष्ट देश बनाउने खालको चाहिँ एउटा खाका, एउटा सोच, आफ्नो चाहिँ भिजनका साथ ती पार्टीहरू अगाडि बढेका छन्। त्यस कारण चाहिँ त्यसमा अलिकति थप्दाखेरि के हुन्छ, अब तपाईँले हिजोको जो बाइडेन 79 वर्षको उमेरमा चाहिँ राष्ट्रपति हुनुभयो, अहिले चाहिँ ट्रम्प धन्य कति 81 वर्षतिर हुनुहोला। चिनकै के अरे सी जिनपिङ हेऱ्यो भने 70-75तिर पुग्नु भएको छ। त्यस कारण चाहिँ अब यो बालेनको कुरामा त्यो पनि जोडिन्छ, युवा अनि नयाँ है आउँछ। त्यस कारण चाहिँ संसार हेऱ्यो भनेदेखि चाहे भ्लादिमिर पुटिन हेर्नुहोस्, यी सबै कुराहरू हेर्दाखेरि छ, युवाहरूको पनि छ। युक्रेनको।